जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि म पावलको तर्फबाट म यहाँहरूको बीचमा उपस्थित भएको छु परमेश्वरको वचन लिएर। आजको वचनको शीर्षक छ पवित्र आत्मामा आफैलाई सुम्पने। हामी ख्रीष्टको जीवनमा सहभागी हुँदा कसरी उहाँको स्वभाव लिन्छौँ भन्ने के तपाईँले कहिले सोच्नु भएको छ? आउनुहोस् हामी फिलिपी 2:13 अध्ययन गर्नेछौँ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यो पदले हामीलाई प्रभुले विश्वासीहरूको जीवनमा असल काम र आत्मिकी फल उत्पन्न गराउनुहुन्छ भन्ने कुरा सिकाउँछ। परमेश्वरले हामीमा काम गर्नुहुन्छ भन्नाले सामान्यतः हामीमा रहनुहुने पवित्र आत्माले गर्नुहुने कामलाई जनाउँछ। परमेश्वरले उहाँको इच्छा अनुसार हामीमा काम गर्नुहुन्छ। उहाँको एकमात्र पुत्रको स्वभाव नै उहाँलाई सबैभन्दा खुसी पार्ने स्वभाव हो। परमेश्वर पिताले ख्रीष्टको विषयमा मात्र यसो भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। उहाँले पवित्र आत्माद्वारा हामीमा यस्तो सिद्ध स्वभाव विकास गर्न चाहनुहुन्छ। हामीले केवल पवित्र आत्मालाई यो काम गर्न अनुमति दिनुपर्छ। यसको लागि हामीले आफैलाई उहाँमा सुम्पिनु आवश्यक छ। मेरो हृदय पवित्र आत्माले काम गर्नुहुने ठाउँ हो, जहाँ ख्रीष्टको स्वभावले आकार लिन्छ। मैले आफैलाई उहाँमा सुम्पिन भने यसले यो महान काममा बाधा दिन्छ। धेरैजसो विश्वासीहरूले ख्रीष्टको स्वभावको निकै थोरै मात्र स्वभाव प्रकट गर्छन्, किनकि तिनीहरूको जीवनमा काम गर्नुहुने पवित्र आत्मामा तिनीहरूले आफैलाई राम्ररी सुम्पेका हुँदैनन्। 2 कोरिन्थी 13:18 पावल भन्छन्, हामी सबै घुप्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। चन्द्रमाको आफ्नै प्रकाश हुँदैन, यसले सूर्यको किरणलाई प्रतिबिम्बित गर्छ। यस्तै परमेश्वरको आत्माले हामीमा काम गर्नुहुँदा आफ्नै महिमा नभएका हामीले प्रभुको महिमालाई प्रतिबिम्बित गर्नुपर्छ। त्यसपछि हामीलाई हेर्नेहरूले हामी र हामीद्वारा ख्रीष्टको महिमा देख्नेछन्। हाम्रो जीवनद्वारा धेरैजना ख्रीष्टमा डोरिनेछन्। फिलिपी 2:14 र 15 पावलले हामीलाई आग्रह गर्छन्, गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाओ, के तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। यदि हामी गनगन नगरी प्रभुको स्वभाव प्रकट गर्दै जिउन चाहन्छौँ भने हामी प्रभुको महिमा प्रतिबिम्बित गर्ने गरी परिवर्तन हुनु आवश्यक छ। प्रियहरू, त्यसपछि मात्र सबै मानिसहरूले हामीमा परमेश्वरको महिमा देख्नेछन्। अहिले पवित्र आत्माले गरिरहनु भएको सबैभन्दा ठुलो काम उहाँमा आफ्नो हृदय सुम्पिने हामी उहाँका सन्तानहरूलाई ख्रीष्टको स्वभावतर्फ गर्ने परिवर्तन हो। फलस्वरूप ख्रीष्टको स्वभाव मेरो व्यक्तित्वको भाग बन्दछ। अब मद्वारा यसरी स्वभाव प्रकट हुन्छ। नयाँ करारले ख्रीष्टको स्वभाव हाम्रो जीवनमा फल्ने पवित्र आत्माको फल हो भन्ने कुरा प्रकट गर्दछ। गलाती 5:22 पवित्र आत्माको फलको त्यहाँ वर्णन गरिएको छ। यहाँ फल शब्द एक वचनमा प्रयोग गरेको देखिन्छ, जुन महत्त्वपूर्ण छ। परमेश्वरले यस वचनको खण्डमा उल्लेख गरिएका गुणहरू हामीमा एउटै झुप्पोका रूपमा देखेको चाहनुहुन्छ। रुखको भित्री जीवनलाई फलले बाहिरी रूपमा प्रकट गर्दछ। भित्री जीवन फलको रूपमा बाहिर आउँछ। फल रुखको बाहिरी अङ्ग होइन, यो भित्रबाट आउन सक्ने कुरा हो। ईश्वरीय स्वभावले पनि यसरी नै आफूलाई प्रकट गर्दछ। पवित्र आत्माले हामीभन्दा ख्रीष्टको स्वभाव निर्माण गर्नुहुन्छ। यो हाम्रो काम र बोली वचनमा देखिन्छ, हाम्रो जीवनमा प्रशस्त झल्किन्छ।
यो बाहिर देखाउन गरेको काम मात्र होइन। हामीले भित्र भए तापनि बाहिर प्रेम र विनम्रता देखाउन सक्छौँ। यस्तो प्रदर्शन परमेश्वरको स्वभावको हिस्सा होइन। परमेश्वर देखावटी काम गरेको रुचाउनुहुन्न। आजभोलि हामी देख्छौँ धेरैवटा मण्डलीहरूमा गाना गाउँछन्, त्यहाँ चाहिँ पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस् भनेर चाहिँ गाना गाउँछन्। अनि त्यसपछि त्यहाँ चाहिँ एकैछिनमा मानिसहरू रुने, कराउने, चिच्याउने, उफ्रिने, ढल्ने गर्न थाल्छन्। अनि भन्छन् पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुभयो भनेर। अनि उनीहरूले त्यो कुरालाई पवित्र आत्माले भरिएको अथवा पवित्र आत्माले परिपूर्णता भएको सम्झन्छन्। होइन प्रियहरू, आज मण्डलीमा शैतानले धेरै गलत भ्रमहरू सृजना गर्दैछ हाम्रो ज्ञानको कमीले। प्रभुले भन्नुभयो, मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेका छन्। आज हामी बाइबलको सत्यता थाहा पाउन नसकेर परमेश्वरको वचनहरू हामीलाई थाहा नपाएको कारण हामी चाहिँ दुष्टबाट चाहिँ छलिँदैछौँ। हामी चाहिँ पवित्र आत्माले सधैँ भरिएको र फल फलाएको परमेश्वर चाहनुहुन्छ। यदि त्यो ढलेर चाहिँ पवित्र आत्माले भरिने भए त अब त्यो मानिस चाहिँ सधैँभरि चाहिँ ढलिरहनु पर्यो, किनभने परमेश्वरको इच्छा छ सधैँभरि पवित्र आत्माले भरिपूर्ण भएर विश्वासी जीवन जिएको। अनि त्यसरी ढलिरहेको व्यक्तिले त अब काममा पनि जान सक्दैन, उसले घरबार चलाउन सक्दैन, नोकरी जान सक्दैन, पढाइ गर्न सक्दैन, विभिन्न काम गर्न सक्दैन। ऊ त पवित्र आत्माले भरिपूर्ण भएर ढलेको ढलै हुने भयो। त्यही कारणले हामीले यस्तो कुराहरू बुझ्नु जरुरी छ प्रियहरू। आज धेरै शैतानले मानिसहरूलाई भरमाइरहेको छ। पवित्र आत्मा 2000 वर्ष पहिला हामीमा आउनु भइसकेको छ। उहाँ आदि आउनु भएको छैन, उहाँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो हामी व्यक्ति हौँ त्यस्तै उहाँ पनि एउटा व्यक्ति हुनुहुन्छ। त्यसै गरी उहाँ आदि आउनु भएको छैन, अनि उहाँ हामीमा हामी जस्तै व्यक्तित्वको रूपमा आउनुभएको छ। अनि हामीले पवित्र आत्मालाई बोलाइरहनु आवश्यक छैन। पवित्र आत्मा हामीसँग येशूलाई विश्वास गरिसकेपछि उहाँ हामीमा आउनुहुन्छ, हामीले पाप पश्चाताप गरेपछि। त्यही भएर हामीले आज बुझ्नु जरुरी छ परमेश्वरको वचनहरूलाई। त्यो कारणले हामी चाहिँ यस्तो चाहिँ मानिसहरूले चाहिँ आफ्नै शिक्षा सिद्धान्तमा अहिले चाहिँ मण्डलीमा काम गरिरहेको छन्, परमेश्वरको आत्मालाई काम गर्न दिएको छैनन्। जब हामीले चाहिँ आफ्नो सम्पूर्ण हृदय पवित्र आत्मालाई सुम्पन्छौँ तब पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। अनि गलाती 5:22 र 23 को त्यहाँ फल उत्पन्न हुन्छ प्रियहरू। अनि आज पवित्र आत्माले भरिनु भनेको अन्य भाषा बोल्नु, मानिसहरू दारा किट्नु, चिच्याउनु, लड्नु, उफ्रिनु होइन। अन्य भाषा बोल्ने भनेको चाहिँ हामी चाहिँ जस्तो उदाहरणको निम्ति तामाङ गाउँमा जान्छौँ र हामीलाई चाहिँ तामाङ भाषा आउँदैन भने अनि उसलाई हाम्रो भाषा त्यो व्यक्तिलाई हाम्रो भाषा आउँदैन भने अनि परमेश्वरले त्यतिखेर हामीलाई तामाङ भाषा दिनुभयो भने त्यो हो अन्य भाषा। प्रेरितहरूले बोलेको जुन चाहिँ अन्य भाषा स्पष्ट रूपमा त्यहाँ अरूले बुझेका थिए, यिनीहरूले कसरी हाम्रो भाषा बोल्दैछन्, यिनीहरू त साधारण मानिसहरू हुन्, त हाम्रो भाषा कसरी यिनीहरूले बोले भनेर त्यहाँ अरूले स्पष्ट रूपमा बुझेको छ। आज मण्डलीमा शैतानले धेरै मानिसहरूलाई छल्दैछ, जान्दै नजान्ने भाषाहरू बोलेर मानिसहरू हामीलाई पवित्र आत्माले भाषा दिनुभयो भनेर चाहिँ यसरी चाहिँ उल्फट्याङ काम गरेर चाहिँ मण्डलीमा चाहिँ यसरी अन्यलपूर्व काम गरिरहेको छ। त्यो कारणले हामीले बुझ्नु जरुरी छ आज ती भाषाहरू कुन आत्माबाट आएका छन् भनेर। यदि हामी 1 कोरिन्थी 14:22 पाउँछौँ, अन्य भाषा विश्वासीहरूको निम्ति होइन, यो अविश्वासीहरूको निम्ति चिन्ह हो। त्यही कारणले हामीले चाहिँ यो भाषा कतिखेर परमेश्वरले दिनुहुन्छ भनेर बुझ्नुपर्छ प्रियहरू। यदि त्यो भाषा हामीलाई त्यसको उत्तर कसैले बुझेको छैन, त्यो भाषा हामी सुन्नेहरूले अथवा हामीले बुझ्दैनौँ भने त्यस्तो भाषाहरू हामीले बुझ्नुहुन्न। के थाहा हामीले येशूलाई श्राप पो दिइरहेको छ कि त्यो भाषाले। त्यो कारणले हामीले यस्तो कुराहरू, देखावटी कुराहरू आज चाहिँ भइरहेको छ मण्डलीमा। यसको स्वरूपमा हुने परिवर्तन एकै दिनमा सम्भव हुँदैन।
यो जीवनभर चलिरहने प्रक्रिया हो। ख्रीष्ट जस्तै हुने क्रममा जति प्रगति गरे तापनि हाम्रो जीवनमा देखिनुपर्ने ख्रीष्टका अझै बढी गुणहरू हामीमा रहन्छ जब हामी पवित्र आत्मालाई आफ्नो जीवनमा अधीन गर्न दिन्छौँ। सम्पूर्ण हाम्रो चाहिँ सोच विचारहरूमा, सबै कुराहरूमा, हृदयमा, दिमागमा जब उहाँलाई चाहिँ हामीले विराजमान हुन दिन्छौँ, उहाँलाई चाहिँ हाम्रो जीवन सुम्पिन्छौँ भने सबै कुराहरू असल सिद्ध गुणले चाहिँ हामी भरिन्छौँ। कहिल्यै नसकिने भण्डार पवित्र आत्मा हुनुहुन्छ। त्यसैले कसैले पनि जीवनको कुनै पनि मोडमा आफू पूर्ण रूपमा ख्रीष्ट जस्तै भइसकेको दावी गर्न सक्दैनन्, किनकि उनीहरूले पवित्र आत्मालाई आफूलाई सुम्पेको छैन। अब्राहमले आफ्नो शरीरको शक्तिद्वारा जन्मेको पुत्र इस्माइलसँग परमेश्वर प्रसन्न हुनु भएन। परमेश्वरको शक्तिमा असक्षम अब्राहम र बाँझी साराद्वारा जन्मेको प्रतिज्ञाको पुत्र मात्र परमेश्वरको नजरमा ग्रहण योग्य भएको थियो। त्यसरी नै हाम्रो आफ्नै शरीरको शक्तिले वा आफ्नै परिश्रमले बनाएको असल गुणहरूद्वारा परमेश्वर प्रसन्न हुनुहुन्न। संसारले प्रेम गरे झैँ अरूलाई प्रेम गर्नु र ख्रीष्टले प्रेम गर्नुभए झैँ अरूलाई प्रेम गर्नुमा धेरै भिन्नता छ। हामीले आफ्नै शक्तिले गर्ने कामले हाम्रो आत्मिक वृद्धिलाई जनाउँदैन। रोमी 6:19 मा त्यहाँ हामी पाउँछौँ। यसकारण भनिएको छ, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रीकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। मुक्ति पाउनु अघि कसरी मैले आफैलाई अशुद्धताको निम्ति समर्पण गरेँ, त्यो त अस्वाभाविक रूपमै आयो। मेरो जिब्रोले ढाँट्न, फोहोर शब्द र खराब कुराहरू बोल्नको लागि मैले कुनै परिश्रम गर्नु पर्दैन थियो। मैले अपवित्र काम र सोचाइको निम्ति आफ्नो मन र प्राणलाई दिइसकेको थिएँ। डाहा, रिस, झुट, घृणा, छल आदि सबै मेरो स्वभावको भाग थिए। अब तिनीहरूलाई असलपनले विस्थापित गर्नु पर्दछ। पहिलेको जीवनमा सजिलै झुट बोले झैँ अहिले त्यसको विपरीत सजिलै सत्य बोल्नु हुन आवश्यक छ। मेरो स्वभावमा जरो गाडेर बसेको घृणाको स्थान अब प्रेमले लिनुपर्दछ। यदि पवित्रता र अन्यायले ममाथि शासन गरेको छ भने अब तिनलाई पवित्रता र न्यायले विस्थापित गर्नुपर्दछ। शैतानले मेरो जीवनमा शासन गरेको बेला शरीरको कामहरू ममा प्रकट भए झैँ यसको विपरीत मैले आफैलाई पवित्र आत्मामा समर्पण गरेपछि यी नयाँ गुणहरू यसमा ममा स्वाभाविक रूपमा प्रकट हुनुपर्दछन्। यसरी म ईश्वरीय स्वभावमा सहभागी हुन्छु। परमेश्वरका आत्मामा मैले आफैले सुम्पेको फलस्वरूप अहिले मैले परिश्रम नगरिकनै ममा असल गुणहरू देखिन्छ, जुन अघि ल्याउन निकै मेहनत गर्नु पर्थ्यो। मेरो प्यारो मित्र, तपाईँले अहिलेको अवस्था कस्तो छ? के तपाईँमा ख्रीष्टको स्वभाव उत्पन्न गर्न तपाईँले पवित्र आत्मालाई अनुमति दिनुभएको छ? के तपाईँ उहाँका आज्ञाहरू पालना गर्दै यो सहकार्य गर्दै हुनुहुन्छ? के तपाईँ विश्वासी जीवनको उच्च स्तरमा जाने इच्छा छ? तपाईँको जीवन पूर्ण रूपमा पवित्र आत्माको अधीनमा सुम्पिनुहोस्। उहाँले तपाईँको जीवनमा पनि यो महान काम गर्नुहुन्छ। आमेन।